नमस्कार साथीहरू, हाम्रो ज्ञानगुनका कुरामा हजुरहरूलाई स्वागत छ। प्रत्येक दिन लोकसेवा उपयोगी महत्त्वपूर्ण सामग्री ल्याउने क्रममा आज हामीले समसामयिक भागको 2 लिएर उपस्थित भएका छौँ। साथीहरू, अहिलेसम्म हाम्रो च्यानल हाम्रो ज्ञानगुनका कुरालाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल बटन क्लिक गर्न पनि नबिर्सिनुहोला। हामीले प्रत्येक दिन लोकसेवा उपयोगी महत्त्वपूर्ण सामग्रीहरू प्रस्तुत गर्दै आएका छौँ र हामीले अफिसर टार्गेट अन्तर्गतको समसामाहिक विषय प्रस्तुत गर्दै आएका छौँ, जुन चाहिँ अफिसर लगायत अबन्तो गरेका नासु, खर्दा तथा विभिन्न संस्था, सङ्घ संस्था, प्रहरी लगायत विभिन्न लोकसेवाले लिने विभिन्न जिके सम्बन्धी सामान्य ज्ञान लिने इक्जामको लागि सहयोगी हुन्छ भन्ने विश्वास लिएका छौँ। साथीहरू, सुरु गरौँ आजको प्रश्नबाट। सुरुमा रहेको छ शिक्षा दिवस 2076 बारेमा केही जानकारी। नारा रहेको छ हाम्रो सबैको प्राण, हामी सबैको प्राण, सबैको प्राण, सार्वजनिक शिक्षा सबलीकरण रहेको छ। यो चाहिँ 40औं शिक्षा दिवस रहेको छ। यो हरेक वर्ष सेप्टेम्बर 8 मा मनाइन्छ। त्यस्तै गरी सामाजिक सेवा दिवस 2076, सामाजिक सेवा दिवस 2076 हरेक सामाजिक सेवा दिवस चाहिँ हरेक असोज 6 मा मनाइन्छ। यस वर्षको नारा सुखी र समृद्ध राष्ट्रिय सोच, सामाजिक विकासमा हाम्रो अठोट रहेको छ। सुखी र समृद्धि राष्ट्रिय सोच, सामाजिक विकासमा हाम्रो अठोट यसपालिको नारा रहेको छ। यो 40औं सामाजिक सेवा दिवस पनि हो। सामाजिक सेवा 2076 को बारेमा हरेक यो चाहिँ सामाजिक सेवा दिवस हरेक 6 असोजमा मनाइन्छ। यो यसपालिको नारा सुखी र समृद्ध राष्ट्रिय सोच, सामाजिक विकासमा हाम्रो अठोट रहेको छ र यो 40औं सामाजिक सेवा दिवस पनि हो। राष्ट्रिय कफी दिवस 2076 हरेक वर्ष मङ्सिर 1 गतेमा यो दिवस मनाइने गरिन्छ। 2076 सालमा 15औं कफी दिवस मनाइएको छ। यस वर्षको नारा आर्थिक समृद्धिको लागि किसानको हात, गुणस्तरीय कफी रोपणमा हाम्रो साथ। आर्थिक समृद्धिको लागि गुणस्तरीय, आर्थिक समृद्धिको लागि किसानको हात, गुणस्तरीय कफी रोपणमा हाम्रो साथ रहेको छ। यो चाहिँ यो दिवस 2062 साल मङ्सिर 1 गते पहिलो पटक मनाइएको हो र मनाउने घोषणा 2061 सालमा नै भएको थियो। त्यसै गरी हिरालाल गिरीले 2011देखि गुल्मीको आँपचोरमा पहिलो पटक खेती गरेका थिए कफीको। त्यसैले कफीको जिल्ला भनेर गुल्मीलाई चिनिन्छ। नेपालमा कफी विकास कम्पनीको स्थापना 2040 सालमा भएको हो। कफी प्रशोधन केन्द्रको स्थापना 2041 सालमा भएको हो। स्मरण रहोस्, नेपालको कफी निर्यात भएको पहिलो देश हल्यान्ड हो, जहाँ 2042 सालमा पहिलो पटक कफी पठाइएको थियो। हरेक वर्ष कफी दिवस मङ्सिर 1 गते मनाइन्छ। 2076 सालमा 15औं कफी दिवस मनाइएको छ। यस वर्षको नारा आर्थिक समृद्धिको लागि किसानको हात, गुणस्तरीय कफी रोपणमा हाम्रो साथ रहेको थियो। त्यसै गरी यो दिवस 2062 साल मङ्सिर 1 गते पहिलो पटक मनाइएको र घोषणा भने 2061 सालमा भएको थियो। र कफी 2011 सालमा गुल्मीको आँपचोरमा हिरालाल गिरीले पहिलो पटक खेती गरेका थिए। कफी विकास कम्पनीको स्थापना 2040 सालमा भएको, कफी प्रशोधन केन्द्र 2041 सालमा स्थापना भएको र कफी पहिलो पटक नेपालले कफी निर्यात गरेको देश भनेको हल्यान्ड अर्थात् नेदरल्यान्ड हो, जुन चाहिँ 2042 साल वैशाख, सरी, 2042 सालमा पहिलो पटक कफी पठाइएको थियो। साथीहरू, हाम्रो भिडियो कस्तो लागेछ कृपया कमेन्ट र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। उद्योग दिवस 2076, उद्योग दिवस 2076 बारेमा केही जानकारी। विक्रम सम्वत 2073 सालदेखि 2073 सालदेखि मङ्सिर 9 गते यो दिवस मनाइँदै आएको छ। यो चाहिँ 1993 मङ्सिर 9 मा उद्योग परिषदको स्थापना भएको अवसरमा यो दिवस मनाउने गरिएको छ। यस वर्षको नारा उद्योग र पूर्वाधार समृद्धिको आधार, उद्योग र पूर्वाधार समृद्धिको आधार रहेको थियो यसपालिको नारा। त्यसै गरी नोबेल पुरस्कार 2019 बारे वा नोबेल पुरस्कार बारेमा केही जानकारी रहेका छन्। नोबेल पुरस्कारको स्थापना 1896मा भएको यो पुरस्कार सन् 1901 देखि दिन थालिएको हो, अर्थात् वितरण गरिन थालिएको हो। नोबेल पुरस्कारको पहिलोपटक वितरण 1901 देखि भएको हो। त्यसै गरी नोबेल पुरस्कार रसायनशास्त्री अल्फ्रेड नोबेलको नामबाट स्थापना गरिएको थियो। स्थापना कालमा नोबेल पुरस्कार 5 विधामा दिइने गरेको थियो। नोबेल पुरस्कार हाल कति विधामा दिइन्छ भन्दा 6 विधामा दिइन्छ। नोबेल पुरस्कार हाल 6 विधामा दिइन्छ। नोबेल पुरस्कारको पछि थप गरेको विधा हो अर्थात् अर्थशास्त्र हो, जुन चाहिँ 1968मा थप गरिएको थियो। त्यस्तै यसपालि 2019मा चिकित्साशास्त्रको नोबेल पुरस्कार कसलाई दियो भन्दा विलियम जे केलिन बेलायतका नागरिक हुन्, उनलाई सर पिटर ऱ्याटक्लिफ, जेक ऱ्याटक्लिफ अमेरिकाका, त्यस्तै ग्रेग एल सेमेन्जा अमेरिकाका नागरिक, यी तिनटालाई चाहिँ यसपालिको नोबेल पुरस्कार चिकित्साशास्त्रको नोबेल पुरस्कार प्रदान गरिएको छ। उनीहरूले सेलको बारेमा र अक्सिजनको बारेमा, अक्सिजनको एभाइलेबिलिटी अर्थात् उपयोगिताको बारेमा, उपलब्धताको बारेमा खोजी गरेको छ। कसरी चाहिँ सेलले चाहिँ अक्सिजनको उपलब्धता खोजी गर्छ, प्राप्त गर्न सक्छ वा त्यो कसले एडप्ट गर्न सक्छ भन्ने कुराको खोजी गरे बापत चिकित्साशास्त्रको नोबेल पुरस्कार दिइएको थियो। भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार जेम्स पेबल्स अमेरिकाका नागरिक, त्यसै गरी माइकल मायोर स्विस नागरिक, त्यस्तै गरी दिदियर क्विलोज यिनी पनि स्विस नागरिक रहेका छन्। भौतिक शास्त्रको पुरस्कार पनि नोबेल पुरस्कार 2019 पनि तिनजनालाई प्रदान गरिएको छ। यिनीहरूले चाहिँ फिजिकल कस्मोलोजीको बारेमा खोज अनुसन्धान, theoretical discovery in physical कस्मोलोजीको बारेमा खोज अनुसन्धान गरेको बापत दिइएको थियो। त्यसै गरी discovery of exoplanet orbiting a solar type star अर्थात् सोलर टाइप स्टारको बारेमा खोज अनुसन्धान र त्यसको अर्बिटिङको बारेमा अनुसन्धान गरे बापत दिइएको थियो। त्यसै गरी रसायनशास्त्र चाहिँ को नोबेल पुरस्कार John B Goodenough Germany, उनी चाहिँ जर्मनीका नागरिक हुन्। त्यसै गरी स्ट्यानली व्हिटिङघम बेलायतका नागरिक हुन्, उनलाई र आकिरा योसिनो जापानका नागरिक, आकिरा योसिनो जापानका नागरिकलाई प्रदान गरिएको थियो। जोहन गुडनाउ, बी गुडनाउ, स्टेली व्हिटिङघम बेलायत र आकिरा विसुनोलाई प्रदान गरिएको थियो। त्यस्तै गरी साहित्यतर्फको नोबेल पुरस्कार 2019 पेटर ह्यान्डकेलाई प्रदान गरिएको थियो, जुन उनी चाहिँ अस्ट्रेलियाका हुन्। उनलाई नाट्य विद्यातर्फ यो पुरस्कार दिइएको थियो। उनले चाहिँ an influential work that linguistic ingenuity exploited that preparing and the specific human experience, human एक्सपिरियन्सको बारेमा लेखेको खोज अनुसन्धान गरे बापत दिएको थियो। त्यस्तै गरी शान्तितर्फको पुरस्कार चाहिँ इथियोपियाका राष्ट्रपति अबिय अहमद इथियोपियाका राष्ट्रपतिलाई दिएको थियो। त्यहाँका प्रधानमन्त्री इथियोपियाका अबिय अहमदलाई दिएको थियो। त्यस्तै गरी अर्थशास्त्रतर्फको नोबेल पुरस्कार 2019 चाहिँ अभिजित बनेजी भारतीय मूलका नागरिक, अमेरिकी नागरिक। त्यस्तै गरी इथर डुफ्लो फ्रान्सेली महिला, त्यसै गरी माइकल क्रेमर अमेरिकी नागरिकलाई दिएको थियो। उनले चाहिँ गरिबी, विश्वव्यापी गरिबीको न्यूनीकरणको बारेमा खोज अनुसन्धान गरेको बापत यो पुरस्कार दिएको थियो। साथीहरू, हाम्रो भिडियो कस्तो लागेछ कृपया लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्न भने नबिर्सिनुहोला। यदि हाम्रो भिडियोबाट तपाईहरुलाई ज्ञान प्राप्त भएको अनुभव भइरहेको छ भने कृपया हाम्रो च्यानल हाम्रो ज्ञानगुनका कुरालाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। आजको यस प्रसारणबाट बिदा हुन्छु, तर भोलि फेरि अन्य अर्को समसामयिक विषय ल्याउने प्रतिबद्धताको साथ बिदा हुन्छु। हस्त, धन्यवाद।